गर्दै बढ्दै अघि आयो, कागत र छापाबाट फेसबुकमा छायो। सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघुकथा, आहा राम्रो
या कुन्देन्दुतुषारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। आजकै दिनमा हामी मध्ये धेरैले अक्षरारम्भ गरेका हुन सक्छौँ। अर्कोतिर आजको दिन सर्जकहरूको दिन पनि हो। आफ्ना सिर्जना र शब्दहरूको पूजा गर्ने विशेष दिन सरस्वती पूजाको सम्पूर्ण सर्जकलाई शुभकामना। यो सिर्जनाको डोर अनन्तकालसम्म रहिरहोस्। सिर्जनाका औजारहरू कलम, मसी अनि कागजको आज पूजा गरिन्छ। सरस्वतीको असीम कृपाले सकारात्मक शब्दहरू, भावहरू, व्याख्याहरूको पदार्पण भइरहोस्। सर्जकहरू चाहे लेखक हुन् या गायक या ब्युटिसियन या सूचीकार या घर बनाउने मिस्त्रीदेखि लिएर समस्त वर्गहरूमा सरस्वतीको कृपा बर्सिरहोस्। हाम्रा समस्त वाणीमा सरस्वतीको वास बनोस्, यही कामना र चाहनाका साथ आज सरस्वती पूजाको दिन कार्यक्रम लिएर म नन्दलाल आचार्य प्रस्तुत भएको छु। हामी अहिले लघुकथा प्रतिष्ठान नेपालको नियमित कार्यक्रममा छौँ। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। सङ्गीत, ज्ञान अनि विद्याकी देवी सरस्वतीको यिनै स्तोत्रको सरल नेपाली अनुवाद गर्दै पूजाआजा गर्ने विशेष चलन रहिआएको छ। यसको अर्थ जो चन्द्रको समान उज्जवल हुनुहुन्छ, सेतो वस्त्र लगाएर हातमा वीणा र वरदान दिने स्फटिकको माला जस्तो सुशोभित हुनुहुन्छ, सेतो कमलको फुलमा आसीन ती देवी जसको ब्रह्मा, विष्णु तथा शिव आदि सबैले उपासना गर्नुहुन्छ, उनै माता सरस्वती हाम्रा अज्ञानताहरू चिर्दै हामीलाई निर्मल विद्या दिनुहोस्। यो माथिको श्लोकको अर्थ थियो। सरस्वती पूजा या भनौँ श्री पञ्चमी भनौँ वा वसन्त पञ्चमी, आज विद्या र सङ्गीतकी प्रतिरूप सरस्वतीको पूजा आराधना गरी मनाइने विशेष दिन हो। आजबाट क्रमशः वसन्त ऋतुको सुरुवात हुने मान्यता रहेको छ। यो हिउँदको मुटु छेड्ने जाडो र पानी ठिहीबाट क्रमशः अब कोइलीको कुहुकु अनि न्यानोपनको राजा मौसम वसन्तको सेरोफेरोमा स्वागतमा तल्लीन छ। यसरी हामीले वसन्त ऋतुको आगमनको आभास पनि भेट्टायौँ। वैदिक सनातन हिन्दू संस्कारका अत्यन्त व्यवहारिक आयामहरू छन्। ती आयामहरू नेपालीपनका अभिन्न अङ्गहरू भएका छन्। हलो, गोरु, माटो, बोट, बिरुवा, रुख, कुकुर लगायत चेलीबेटी औजारहरू अनि अन्नबालीहरूका साथै आजको दिन सिर्जना अनि ज्ञानको पूजा गर्ने दिन पनि हो। ब्रह्मा विवर्त पुराणमा प्रष्ट रूपमा उल्लेख गरिएको छ कि विद्या, कला, शब्द, विज्ञान अनि विचारकी देवी सरस्वतीलाई आजको दिनमा सबैले सम्झना गर्दै पूजा गरिन्छ भने भगवान श्री कृष्णले वरदान दिएका हुन्। यसरी सबैको सम्झना गर्दै पूजा गरिन्छ भनेर श्री कृष्णले वरदान दिएका हुन्। बिहान उठेर प्रातः स्नान पश्चात चोखो नितो गरी सफा कपडा लगाएर कलश स्थापना गरिन्छ अनि क्रमशः गणेश, शिव, विष्णु आदि देवताहरूको अर्चना गरिन्छ। विष्णुको, सूर्यको अर्चना पनि गरिँदै सरस्वतीको उपासना गरिन्छ। विद्यालयहरूमा त आज विशेष रमझमका साथ तराईतिर रङ्गीन गुलिया, रसिला बुनियाको दाना, बयर तथा अन्य फलफुलका प्रसादीहरूका रूपमा बाँड्ने गरिन्छ। कतिपय विद्यालयहरूमा विद्यार्थीहरूको सक्रियतामा शाकाहारी भोजनको आयोजना समेत गरिने गरेको छ। विभिन्न रङ रङ्गीन तोरणहरू झुन्ड्याएर अशोकको रुखको पात या केराका दाम्चा अनि बाँसको प्रयोग गरेर बनाएको प्रवेशद्वारहरूमा आज धेरै विद्यालयहरूमा सजी सजाव हुने गरेको पाइन्छ। यसरी हामीले बुझ्न सक्छौँ।
विद्यार्थीहरूका लागि आजको दिन रौनकताको दिन हो। आज विद्यालयको दैनिक पोसाक बिना नै विद्यालय प्रवेश गर्न पाउनु यो विद्यार्थीहरूको नयाँ एक उमङ्गको क्षण हो भनेर जानकारी गराइएको छ। अब लघुकथा प्रतिष्ठान नेपालको लघुकथा विमर्श कार्यक्रम 2081 को नियमित कार्यक्रममा म प्रवेश गरेको छु। आज सोमबारको लघुकथा विमर्श कार्यक्रम हो। 2081 माघ 21 गते आज 1203औं श्रृङ्खला लिएर म नन्दलाल आचार्य उदयपुरबाट उपस्थित छु भने आजका विमर्शकको रूपमा हुनुहुन्छ धीरकुमार श्रेष्ठ राजधानीबाट। अहिले रातको 7:40 भइसकेको छ। हामीलाई 8:30 बजेसम्म यहाँहरूले साथ र सहयोग दिनुहुनेछ भन्ने आशा र भरोसाका साथ म विमर्शकज्यूलाई आज यहाँ निम्त्याउन गइरहेको छु। उहाँलाई मैले यहाँ एडिङ गरेर भनिरहेको छ। अवश्य पनि हाम्रो आजका विमर्शकज्यू भित्रिनु हुनेछ र हामीसँग आज एउटा विशेष लघुकथा पनि छ, सरस्वती पूजा सन्दर्भको सरस्वती शीर्षकको लघुकथा। म एडिङ भनेर भनिरहेको छ। म यो सरस्वती पाठ गरेर अगाडि बढ्दछु। कलम समात्ने हात नै काप्छ बा, अञ्जलीले गहभरि आँसु पार्दै भनिन्। अक्षरहरू पनि धमिला देखिन्छन्। बाबुले निधारमा हात राख्दै सान्त्वना दिए, विद्या कहिले धमिलो हुँदैन छोरी, तिम्रो आँखाको आँसुलाई बचाएर राख, त्यसले नै तिम्रो जीवन बदलिदिन्छ। 7 वर्षअघि आमाको मृत्यु भएपछि अञ्जलीको पढाइ अवरुद्ध भएको थियो। घरको जिम्मेवारीले उनलाई किताबबाट टाढा बनाएको थियो। तर बाबु भने निरन्तर सम्झाइरहन्थे, पढाइ छोड्न पाइँदैन, तिमी नै हाम्रो घरकी सरस्वती हौ। एक साँझ कामबाट फर्किँदा बाबुले अञ्जलीलाई नयाँ कापी र कलम दिएर आदेश दिए जस्तै गरेर भने, अब पढाइ सुरु गर। अञ्जलीले कम्पनयुक्त हातले कलम समाइन्, आँखा उज्यालो बनाएर कापी खोलिन्। आँसुले अक्षरहरू धमिला भए पनि उनको हृदय भने स्पष्ट लेखियो। उनको हृदयमा भने स्पष्ट लेखियो, विद्या कहिले धमिलो हुँदैन। 2081 माघ 20 गते लेखिएको यो सरस्वती शीर्षक लघुकथाका सर्जक म स्वयं हुँ। यति भन्दै म दोस्रो लघुकथा वाचन गर्न पूर्व हाम्रा विमर्शकज्यूलाई एडिङ भनेर देखाइरहेको छ र सरले त्यसलाई हेरेर ओके गरिदिनु भयो भने यहाँ जोडिन सक्नुहुने थियो भन्ने लाग्दछ। एडिङ एडिङ भनिरहेको छ, अब त्यहाँ देखाउन सक्यो सकेन, यो प्रविधिले के गर्यो, तर अहिलेसम्म एडिङ चाहिँ भनिरहेको अवस्था छ। यो मैले आजको नियमित कार्यक्रम अन्तर्गत वाचन गर्ने पहिलो लघुकथा छ मैनबत्तीको शिखा। सर एडिङ एड भएर वाचन गर्न पाए राम्रो हुने थियो। यहाँ एड गरिसकेको अवस्था छ। अझै एडिङ एडिङ भनिरहेको छ। म समयलाई सदुपयोग गर्दै पहिलो लघुकथा वाचन गर्न गइरहेको छु। यहाँ सरलाई देखाउन सकेन। एडिङ भनेर देखाइरहेको छ सर। अब यहाँ एड भन्ने ठाउँमा यहाँ त्रुटिहरू आइरहेको छ। यहाँ फेरि म जोड्नलाई सकिरहेको छ।
अझै पनि एडिङ भनिरहेको छ। म यो लघुकथा चाहिँ वाचन गरिहाल्छु। सरले अलिकति प्रयास गर्नुपर्ने भयो कि के हो, यो एडिङ मात्र भन्छ, यसलाई काटेर फेरि प्रयास गर्नुहुन्छ कि सर? अब यहाँ एक्सेप्ट भन्नेमा आएँ। यहाँ मैले एडिङ मात्रै देखाइरहेको छ मेरोमा, के हो एडिङ एडिङ देखाउँछ। जोड्ने जोडिनै गाह्रो छ। ए अब इन्भाइट एउटा आयो। अब एकचोटि अब चाहिँ हुन्छ कि सर? म यो मैनबत्तीको शिखालाई चाहिँ एकचोटि वाचन गरेर अलिक अगाडि बढ्दछु। सरको एडिङ भनिरहेको छ। अब जोडिनलाई प्रयास गर्दै गरौँ सर। पदम राज नेउपानेज्यूको यो लघुकथा मैनबत्तीको शिखा यस्तो छ। तपाईँको नाम? सरिताले परिचय मागिन्। मैले आश्चर्यमा पर्दै लामो समयसम्म मौन भई लामो श्वास फेरेँ। मेरो परिचय? मैले सरितालाई प्रति प्रश्न गरेँ। सरिताले फेरि पहिलेकै प्रश्न दोहोऱ्याइन्। उनको आँखामा एक प्रकारको उत्साह थियो। मैले जवाफ दिएँ, मेरो नाम मैनबत्तीको शिखा हो। सरिताले अकमकाउँदै भनिन्, के रे? मैले फेरि दोहोऱ्याएँ, मैनबत्तीको शिखा। म सधैँ तिम्रो घरमा ठिङ्ग उभिरहेको छु रातभर। मलाई कुनै विश्रामको आवश्यकता पर्दैन। म सबै घरलाई झलमल्ल बनाइराख्छु। अझ भन्नुपर्दा मलाई तिमीहरू जस्तो निन्द्रा निरन्तर आफ्नो सेवामा अटल छु। मलाई तिमीहरू जस्तो निन्द्रा निरन्तर आफ्नो सेवामा अटल छु। मलाई कसैले टुकी भन्छन्, कसैले दियो, अझै कसैले मलाई लालटिन पनि भन्ने गर्छन्। म अविचलित भई सधैँ कर्तव्यप्रति पूर्ण वफादार रहन्छु। यही हो मेरो वास्तविक परिचय। मेरो काम यही हो। म सधैँ प्रत्येक घरमा जागराम बसेर भए पनि अरूलाई आफ्नो जिम्मेवारीमा प्रश्नचिन्ह खडा हुन दिन्न। अनि सबैले मलाई विभिन्न नामले पुकार्छन्। कसैले बत्ती भनुन् वा दियालो, लालटिन, जेसुकै भए पनि म सधैँ मेरो कर्तव्यमा अडिग छु, सगरमाथा जस्तै। यही हो मेरो असली पहिचान। सरिता नाजवाफ भई ठिङ्ग उभिन्। रामा रोशन 4 आछाम भनेर लेखेको यो लघुकथा यहाँ अन्त भएको छ। सरलाई एडिङ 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 भनिरहेको अवस्था छ। अब यो नेटकोले हामीलाई धोका दिएको हो भन्ने मैले बुझेँ। सरले पनि निकै प्रयास गरिराख्नु भएको छ। अब यहाँ अहिले पठाएको रिक्वेस्टमा यहाँ एक्सेप्ट भनेर मैले मात्र यहाँ छाया परेको देखिन्छ। अब यसलाई काटिदियो भनेदेखि अस्वीकार गरेको देखिएला। अब फेरि यहाँ एडिङ एडिङ भनेर म कहाँ देखाइरहेको छ। अब सरले उताबाट एक्सेप्ट गर्दाखेरि होला यता देखाएको। अब यो प्रविधिले नै हामीलाई अलिकति धोका दिए जस्तो छ। अब यहाँ दोस्रो लघुकथा छ। अब यहाँ के कसरी जाने? यहाँ हाम्रा मित्रहरू कसै कसैले चाहिँ के भन्नुहुन्थ्यो भने यसरी कनेक्सनमा जोडिन सकिएन भने हाम्रो गेस्टलाई चाहिँ विमर्शकलाई आफ्नो कनेक्सनबाट आउट भएर अनि जोडिने, फेरि कनेक्ट भएर अनि जोडिने कोसिस गर्नुहुन्छ भनेर भनिरहनु भएको थियो। अब मैले चाहिँ कनेक्सन अहिले गरेँ भने यो कार्यक्रममै यहीँ नै भताभुङ्ग हुन्छ। तसर्थ सरलाई नै एकचोटि यो कनेक्सनबाट आउट जानु होला नेटभन्दा बाहिर, अनि फेरि प्रवेश गरेर प्रयास गर्दाखेरि हुन्छ कि। सरहरूले पहिले पहिले भन्दै हुनुहुन्थ्यो कतिजना, अब मैले चाहिँ त्यो प्रयोग गरेको छैन। दोस्रो लघुकथा म वाचन गरिहालौँ, सरलाई पनि पठाइएकै थियो, त्यस हिसाबले म वाचनको काम चाहिँ सकौँ भन्ने लागिरहेको छ। प्रतिज्ञाको मिठो शीर्षकको लघुकथा यसरी अगाडि बढ्दछ। बुहारी सहरमा छिन् क्यारे होइन, एक्लै मिठा परिकार बनाउँदै गरेकी नैनालाई कसैले उनले सोधिन्। बुहारी सहरमा छिन् क्यारे होइन, एक्लै मिठा परिकार बनाउँदै गरेकी नैनालाई उनले सोधिन्। जागिर गर्छिन्, नैनाले भनिन्। तिम्रो पनि त्यही भिरपाखा गर्दैमा जाने भयो, अस्मिताले कटाक्ष हानिन्। के गर्नु दिदी, आफ्नो जीवन चलाउनै पर्यो। फेरि यहाँ भएदेखि अचेलकाले कहाँ दुःख गर्न मान्छन् र, फेरि यहाँ भए पनि अचेलकाले कहाँ दुःख गर्न मान्छन् र, गुनासो पोखिन्। एकै ठाउँमा बसेदेखि नगरी भयो, अस्मिताले कठोर स्वरमा भनिन्। छोड्नुस् यो सब, तपाईँको घरमा मिठो केही पाक्यो त? नैनाले प्रसङ्ग मोड्दै भनिन्। पकाएर मात्रै यहाँ आएकी, अस्मिताले भनिन्। मलाई विश्वास लागेन, नैनाले व्यङ्ग्य गरिन्। किन र? अस्मिताले प्रश्न गरिन्। उनले गहिरो जवाफ दिइन्। उसो भए खै त मिठो बोलेको? मेहेलकुना सुर्खेत 2081 माघ 1 गते भनेर लेखेको यो लघुकथा यहीँ समाप्त भएको छ। सुन्दर लघुकथाको लागि प्रतिज्ञाजीलाई हार्दिक धन्यवाद। अब हाम्रो विमर्शकज्यूलाई यहाँ भित्राउने हाम्रो कोसिस छँदैछ। अहिले चाहिँ उहाँ सम्पूर्ण रूपमा आउट भइसक्नु भएको छ, अब जोडिँदै हुनुहुन्छ होला। यो तेस्रो लघुकथा वाचन गरेर म गर्दा गर्दै म विमर्शकज्यूको यहाँ हेरिरहेको छु। यो बलिदानको असर नारायण कोइरालाले लेख्नुभएको, उहाँ हाल कुवेतमा हुनुहुन्छ। उहाँ तानसेन पाल्पाको निवासी हुनुहुन्छ। बलिदानको असर यो शीर्षक लघुकथा यसरी अगाडि बढेको छ। कामबाट आउँदै थिएँ, शालिगहरूको आवाजले रोकिएँ। शालिगहरूले मलाई हेर्दै भने, तिमी हामीलाई देखेर खुसी छौ। म खुसी भएको जनाएँ। शालिगहरूको अनुहार चम्कियो। शालिगहरूलाई हेर्दै मैले आफ्नो मस्तिष्कलाई छाम छाम छुम छुम पारेँ। फेसबुकभरि आएका शालिगहरूका तस्बिरहरू बिहानैदेखि हेरिरहेको थिएँ। मैले हेरेका शालिगहरू उस्तै उस्तै तर फरक देशका थिए। मैले दुवै देशका शालिगहरूलाई देशको बारेमा बोल्न अनुरोध गरेँ। म काम गर्दै आएको विदेशी भूमिका शालिगहरूले गर्वका साथ भने, हामी मरेर देश बनियो। तर मेरो देशका शालिगहरूले रुँदै भने, नेता। तानसेन पाल्पा हाल कुवेत भनेर लेखेको लघुकथा यहाँ अन्त भएको छ। आजको सम्पूर्ण लघुकथाहरू मैले वाचन गरिसिदिइसकेको छु र अब आजका विमर्शकज्यूलाई भित्र्याउने पहल जारी छ। मैले अहिले यहाँ इन्भाइट त गरेँ, अवश्य पनि सर कहाँ यो रिक्वेस्ट मेरो पुग्यो होला। अहिले एडिङ भनेर भनिरहेको छ। त्यतिन्जेलको लागि म यो गीतलाई अलिकति बढाइदिन्छु। अवश्य पनि हामी जोडिने छौँ। एडिङ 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 भनिरहेको छ। यो बडो गाह्रो हुने रहेछ अहिले नेटवर्किङको कमजोरीको कारणले नै हो भन्ने लाग्दछ। चारैतिर नेट पनि चलिरहेको होला। अब हाम्रा मित्रहरूले के भन्दै हुनुहुन्छ, मैले आजका विमर्शकज्यूलाई भित्र्याउनलाई कोसिस गर्दा गर्दै असफल भइरहेको अवस्था छ। अहिले एडिङ भनिरहेको छ। र यहाँ म हाम्रा मित्रहरू यहाँ उपस्थित हुनुहुन्छ, नारायण प्रसाद निरौलाजीले नमस्कार भन्नुभएको छ। मिसु श्रेष्ठ थपलिया म्याडम पनि हार्दिक नमन भन्दै उपस्थित हुनुहुन्छ। नवराज शर्मा पनि नमन भन्दै उपस्थित हुनुहुन्छ। प्रतिज्ञाज्यू पनि नमन भन्दै उपस्थित हुनुहुन्छ। रिक्वेस्ट पठाएँ धेरै पटक भनेर हाम्रो सरले, धिरकुमार सरले पनि भन्नुभएको छ। मैले पनि यहाँ धेरै पटक भेटाएँ सर, सरी, मैले पनि यहाँ एड गरेको, मैले पनि पठाएको। अहिले हामी सफल भइरहेका छैनौँ, कोसिस जारी राखौँ। हाम्रो सीता तिमसिना म्याडमले पनि नमस्कार भन्दै आफ्नो उपस्थिति दर्शाउनु भएको छ। यो हो प्रविधि, हाम्रो हातभन्दा बाहिर छ, हामी उसैका दास हौँ, हामी जोडिन सकिरहेका छैनौँ। सरले कोसिस गर्नुभयो, अब मैले पनि कोसिस नगरेको होइन, सरले गरेको कुराहरू म यहाँ देखिरहेको थिएँ। लक्ष्मण ग्यावालीजीले धिरकुमार सर र नन्दलाल सर एवं सम्पूर्ण लघुकथा प्रेमीमा मनमुटुबाट रूपन्देहीबाट नमस्कार भन्दै आफ्नो उपस्थिति दर्शाउनु भएको छ। एन्जल निलोले पनि सम्पूर्णलाई नमन भन्दै हुनुहुन्छ। त्यस्तै गरेर प्रेमपुन मगरज्यू पनि सम्पूर्ण मनमुटुहरूमा रूपन्देहीबाट चाहिँ नमन भन्दै हुनुहुन्छ। उहाँ सायद रूपन्देही नै हुनुहुन्छ क्यारे। ल, प्रेमपुन मगरजीको नमन पनि भेटाइयो। एवं रीतिले हामीले यहाँ सुरेश कुमार पाण्डेज्यूको उपस्थिति देखेका छौँ। मन्जु अर्याल, दिनेश निरौला, निमा खड्का, मोक्ष खतिवडा लगायतका मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमको विमर्शको काम छ। आज सरले यहाँ रिक्वेस्ट पठाउनु भएको छ र यहाँ एक्सेप्ट गर्ने ठाउँमा छाया परेर आएको छ। अब यो यसमा दाबिँदा दाबिँदैन र यो जोडिने कुरै आउँदैन, त्यसकारण मैले यसलाई क्यान्सल गरेँ। एकचोटि म आफै पठाइरहेको छु सर। अब झन् इन्भाइटमा पनि छाया परेर आउँदो रहेछ, आज दुर्भाग्य नै हो। अब एड भन्ने ठाउँमा छाया परेर आएको छ, त्यस कारणले हुँदैन। यो माथि एडिङ फेरि एकचोटि अघि गरेको
हाम्रो लघुकथा पाठशाला प्रस्तुत गर्दछ हाम्रो लघुकथा गान।
आइरहेको छ। अलिकति अप्ठ्यारो रहेछ, परिस्थिति अप्ठ्यारो छ, जोड्नलाई गाह्रो भयो। अब अहिले हामी 8 बजिसकेको छ। मैले 4वटा लघुकथाहरू, 3टा लघुकथा आजको नियमित लघुकथा पनि वाचन गरेँ, एउटा थप पनि गरेँ। अब म सरलाई आफै जोड्न नसकेको हुनाले आफैले लाइभमा आएर विमर्शको कार्यक्रम गरिदिनु हुन मैले अनुरोध गरेँ। यहाँ मैले जोड्न त कोसिस, अब त्यो सरको रिक्वेस्ट पनि आएको थियो, त्यसलाई पनि एक्सेप्ट गर्न सकिएन। अब यहाँनिर एड छाया परेको आउँछ, पहिले पहिले यो छाया नपरेको आउँथ्यो, एडिङ हुन्थ्यो। अहिले माथि एडिङ एडिङ भनेर लेखिरहेको छु यहाँ। अब उता पनि नगएको होला। अब एकचोटि अझै पनि अब चाहिँ आउँछ क्यारे सर। ल, मैले चाहिँ एड अहिले पठाएँ सरलाई। अब सरले त्यसलाई एक्सेप्ट गर्न चाहिँ पाइयो भनेदेखि जोडिन्थ्यो। जति होसियारी अप्नाए पनि यो प्रविधिसँग सकिँदो रहेनछ। अहिले एडिङ एडिङ भनेर भनिरहेको अवस्था छ।
जोडिन गाह्रो, एडिङ भनेर त भनिरहेको छ, स्लो कनेक्सन पनि त्यो कारण हो। अब सरको तिर पनि त्यस्तै आउनु हो। ल अब समय खेर किन फाल्नु सर, अब आजको कार्यक्रम म यतै अन्त गर्दछु। हजुरले सम्भव भयो भने लाइभमा आएर लघुकथा प्रतिष्ठानको पेजमा लाइभमा आएर तीनवटा लघुकथाको विमर्श गरिदिनु होला, गरिदिनु हुन अनुरोध गर्दछु। र आजको कार्यक्रम मैले यहीँ अन्त गर्नुपर्ने अवस्था आयो, किनभने कनेक्सनै भइरहेको छैन। यहाँ मलाई मेरोमा पनि स्लो कनेक्सन भनेर देखाइरहेको छ, एडिङ भनेर भनिरहेको छ। यहाँ मैले अहिले काटेँ भने म सरलाई एड गर्नलाई सक्छु, तर अब जोडिन नै अवस्था छैन। अब यो माथि एडिङ काटेपछि यहाँ मजाले रिक्वेस्ट पठाउन मिल्दो रहेछ। अब couldn't add guest, this person was unable to join because technical issue भनेर भन्दैछ। ल, this person was unable to join because the technical issue. ए अहिले सरको रिक्वेस्ट ल दुई दुई ठाउँबाट आयो, ल दुई दुई ठाउँबाट आयो। अब एउटा चाहिँ मैले एक्सेप्ट गरेँ। सरले पनि भरमग्दुर प्रयास गरिरहनु भएको छ, तर हामीले जोड्नलाई नै सकेनौँ। अरे एडिङ एडिङ भन्दैछ, मैले एक्सेप्ट गरेको त हो, त्यो त कनेक्सनकै कारणले हो।
लाउनु छ लगाम, विधामा लाग्ने सबलाई हाम्रो सलाम। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघु कथा,
एडिङ एडिङ भन्छ।
आहा हाम्रो लघु कथा,
श्री प्रसाद पोखरेल पनि अभिवादन भन्दै उपस्थित हुनुभएको छ। धीर सर एकपटक बाहिरिएर जोडिनु भए हुन्थ्यो कि भनेर श्री प्रसाद सर भन्दै हुनुहुन्छ। सर सायद बाहिर नै जोडिन कोसिस गर्नुभएको हो हुन चाहिँ, तर यो कनेक्सनै कमजोर, यहाँ स्लो कनेक्सन भनेर देखाउँछ। त्यो हिसाबले सरले पनि प्रयास गरेको झमेला धेरै हामी फसिसक्यौँ। सरले सिकाउनु भएको, श्री प्रसाद सरले सिकाउनु भएको आइडिया त सरले अवलम्बन गर्नुभयो, तर सधैँभरि यो आइडियाले काम पनि गर्दो रहेछ क्यारे।
सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न।
प्रयास जारी रहँदा रहँदै पनि सकिएन। अहिले 8 मिनट भइसक्यो। अब बाँकी समय म धीरकुमार सरलाई लाइभमा आएर 3वटा लघुकथाको विमर्श गरिदिनु हुन अनुरोध गर्दै आजको कार्यक्रमलाई अन्त गर्नतिर गइरहेको छु। हस्त धन्यवाद। सम्पूर्ण मित्रहरूले प्रिय पर्खिरहनु भएको थियो, अब सरहरूलाई जोड्न सकिएन। यो प्रविधिका हामी दास हौँ र दास हुनुभन्दा विकल्प हामीसँग छैन। त्यो हिसाबले एडिङ मात्रै अहिले पनि भनिरहेको छ, अब सम्भव भएन। सरलाई म लाइभ आएर आजको विमर्शको कार्यक्रम सञ्चालन गरिदिन अनुरोध गर्दै म आजको कार्यक्रम यहीँ अन्त गर्दछु। हाम्रो कार्यक्रमलाई सुन्नलाई आउनुभएका हाम्रो कार्यक्रमका नियमित श्रोता पाठक मित्रहरूप्रति आभार व्यक्त गर्दै हाम्रा विमर्शकज्यू पनि हाम्रो अनुरोधलाई स्वीकारेर यो कार्यक्रममा पाल्नु भएको थियो। उहाँलाई जोड्न नसक्नु नै हाम्रो लघुकथा प्रतिष्ठान परिवारको दुर्भाग्य हो भन्दै अब पुनः उहाँ लाइभमा आउने कोसिस गर्नुहुनेछ। कृपया लघुकथा प्रतिष्ठानलाई नछोडिकन हेरिरहनुहोला। सर जोडिएर आफ्ना कुराहरू भन्नुहुनेछ। धन्यवाद, नमस्कार।